नमस्कार, सुस्वागतम कार्यक्रम बाल बगैँचामा। प्रतिभा प्रस्फुटनको साझा थलो बाल बगैँचामा हामी नियमित रूपमा साँझ 5 बजेदेखि जुम अनलाइन मार्फत प्रसारण गर्दै आइरहेका छौँ। श्री जनप्रिय माध्यमिक विद्यालय हेटौँडा 16 हटिया चिसापानी दिव्य सेवा बाल क्लबद्वारा प्रस्तुत हुँदै आइरहेको यस कार्यक्रममा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। प्रतिभाका कुरा गरौँ, पढाइका कुरा गरौँ, खेल स्वास्थ्य र खानपानका कुरा गरौँ, योग ध्यान प्राणायाम संस्कार र संस्कृतिका कुरा गरौँ भन्ने हाम्रो मूल ध्येय रहेको छ। आज पनि हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर एकजना व्यक्तित्वसँग हामी आज कुराकानी गर्नेछौँ र आजको कार्यक्रममा सहभागी हुने सम्पूर्ण भाइ बहिनीहरूलाई म दिव्य सेवा बाल क्लबको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो कार्यक्रममा जोडिने क्रम पनि जारी छ र आजका अतिथि नेपाली सङ्गीत क्षेत्रकै व्यक्तित्वलाई आज हामीले निमन्त्रणा गरेका छौँ र उहाँ आएपछि हामी कार्यक्रमलाई शुभारम्भ गर्नेछौँ। भाइ बहिनीहरू, हामीले हाम्रा क्रियाकलापहरूलाई, हाम्रा सृजनाहरूलाई हामीले उजागर गर्न सकेनौँ भने हाम्रा प्रतिभाहरू अगाडि बढ्न सक्दैनन्, क्षमताहरू अगाडि बढ्न सक्दैनन्। त्यसर्थ भाइ बहिनीहरूका क्षमता र प्रतिभालाई सबै समक्ष पुर्याउने प्रमुख हेतुले हामीले यो बाल बगैँचा कार्यक्रमको शुभारम्भ गरेका हौँ। श्री जनप्रिय माध्यमिक विद्यालयले प्रस्तुत गरेको यस कार्यक्रममा जनप्रिय माध्यमिक विद्यालयका गतिविधिहरू र विभिन्न विद्यार्थी भाइ बहिनीहरूका प्रतिभाहरू, साथै दिव्य सेवा बाल क्लबमा रहेका विद्यालयहरू जस्तै चन्द्रोदय माध्यमिक विद्यालय, श्री चुरियामाई माध्यमिक विद्यालय, जनजागृति माध्यमिक विद्यालय, यसै गरी पारिजात आधारभूत विद्यालय, यसै गरी विश्वज्योति आधारभूत विद्यालय, यसै गरी विभिन्न विद्यालयहरू रहेका छन्। यी विद्यालयमा अध्ययन गर्ने भाइ बहिनीहरूसँग पनि हामी उहाँहरूको प्रतिभालाई समेत यस बाल बगैँचा कार्यक्रममा स्थान दिनेछौँ। र आज हाम्रो कार्यक्रममा एकजना साङ्गीतिक क्षेत्रका व्यक्तित्वलाई आज हामीले निमन्त्रणा गरेका छौँ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। म खुसी तामाङलाई भिडियो अन गरिदिन हार्दिक अनुरोध गर्दछु। अहिले हामी भाइ बहिनीहरू जोड्ने क्रममा छौँ र यो बिचमा अहिले हामी संक्षिप्त एउटा परिचयको कार्यक्रम हामी अगाडि बढाउँदैछौँ र आज हामी भाइ बहिनीहरू कार्यक्रममा उपस्थित हुने क्रम भइरहेको हुनाले केही समय अतिथि पनि यहाँ जोडिनु भएको छैन। उहाँ जोडिसकेपछि हामी कार्यक्रम अगाडि बढाउनेछौँ र यो बिचमा म दीक्षा खड्का, हाम्रो चन्द्रोदय माध्यमिक विद्यालयकी एकजना विद्यार्थी छात्रा हुनुहुन्छ, दीक्षा खड्काको आज कुनै कविता, कुनै प्रस्तुति छ भने म सुनाइदिन हार्दिक अनुरोध गर्दछु।
छैन सर, आज त।
के छ, कुनै गीतहरू छ भने पनि सुनाउन सकिन्छ।
छैन सर आज त।
सुमित्रा, केही छ हामीसँग?
छैन।
खुसी तामाङ को पनि भिडियो चाहिँ अन भएको छैन। म भिडियो अन गरिदिन हार्दिक अनुरोध गर्दछु र खुसी तामाङलाई आफ्नो संक्षिप्त परिचय राखिदिन पनि म अनुरोध गर्दछु। खुसी।
सर, मेरो भिडियो अन हुँदैन।
के समस्या छ?
भिडियो अनै हुँदैन।
ल, अन नभए पनि बोलाउँ त्यहीँबाट।
म जनप्रियबाट 8 क्लास।
जनप्रियबाट क्लास 8 हो?
हजुर।
अनि के छ त अब यो कुनै प्रतिभा, गीत, कविता, चुटकिला केही सुनाउने हो?
हजुर, छैन।
केही पनि छैन? हजुर हजुर। त्यसो भए आज एउटा यो बिचमा मैले एउटा अलिकति सामान्य ज्ञानका कुराहरू यहाँ सुनाउन गइरहेको छु। यी सामान्य ज्ञानको प्रश्नहरू भाइ बहिनीहरूले अहिले कपीमा लेखेर यसको उत्तर चाहिँ हाम्रो कुनै पनि अङ्कमा प्रस्तुत गर्न सकिनेछ।
पहिलो प्रश्न रहेको छ, सबैभन्दा बढी सगरमाथा आरोहणको कीर्तिमान राख्ने व्यक्ति को हुन्? 2, पृथ्वीको सतहबाट करिब कति माथिसम्मको दूरीमा वायु पाइन्छ? सूर्यको प्रकाश पानीमा कति फिट गहिराईसम्म जान सक्छ? प्रजा मर्दा छाक छोड्ने राजा को हुन्? टाइबर नदी किनारामा विकसित सभ्यता कुन हो? यी पाँचवटा प्रश्नहरू फेरि पनि म दोहोऱ्याउँदैछु, भाइ बहिनीहरूले यसलाई ध्यान दिएर सुन्ने। सबैभन्दा बढी सगरमाथा आरोहण कीर्तिमान राख्ने व्यक्ति को हुन्? 2, पृथ्वीको सतहबाट करिब कति माथिसम्मको दूरीमा वायु पाइन्छ? सूर्यको प्रकाश पानीमा कति फिट गहिराईसम्म जान सक्छ? प्रजा मर्दा छाक छोड्ने राजा को हुन्? टाइबर नदी किनारामा विकसित सभ्यता कुन हो? भाइ बहिनीहरू, हामी दिव्य सेवा बाल क्लब श्री जनप्रिय माध्यमिक विद्यालयबाट यो बाल बगैँचा कार्यक्रममा सहभागी भइरहेका छौँ। आजको बाल बगैँचा कार्यक्रममा हामीले नेपाली सङ्गीत क्षेत्रका एकजना व्यक्तित्वलाई हामीले निमन्त्रणा गरेका थियौँ। प्राविधिक कारणले उहाँ हाम्रो कार्यक्रममा सहभागी भइरहन सक्नुभएको छैन। केही समयपछि उहाँ हाम्रो कार्यक्रममा आउनु नै हुनेछ भन्ने हामीले आशा राखेका छौँ। हाम्रो कार्यक्रममा सुजाता सपना पनि जोडिनु भएको छ र म सबै भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। एउटा अर्को पनि जानकारी गराउन चाहन्छु म। सपना लामा श्री जनप्रिय माध्यमिक विद्यालयकी सर्वोत्कृष्ट विद्यार्थी हुन् र यो लकडाउनको बिचमा, बन्दाबन्दीको बिचमा बाल कल्याण समाजले एउटा कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रम वक्तृत्व कला प्रतियोगिता रहेको थियो, कोरोनाको विषयमा आधारित। उक्त वक्तृत्व कलामा हाम्रो विद्यालयको तर्फबाट सपना लामा सहभागी भएकी थिइन्। म सपना लामालाई उक्त प्रतियोगितामा आफूले प्रस्तुत गरेको विषयलाई आज सबै समक्ष प्रस्तुत गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सपना, कार्यक्रममा स्वागत छ। हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ, बाल बगैँचा कार्यक्रम श्री जनप्रिय माध्यमिक विद्यालयद्वारा सञ्चालित। सपना वक्तृत्व कला प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल भएकी थिइन्। सपनाले प्रस्तुत गरेको विषयमा आजको यस कार्यक्रममा उक्त वक्तृत्व कला प्रतियोगिता सुनाइदिन म हार्दिक अनुरोध गर्दछु। सपना।
हजुर सर।
सुरु गरौँ।
वक्तृत्व?
हजुर हजुर। माइक ठिक छ, भिडियो पनि अन गरौँ त। हजुर, सुरु गरौँ।
है।
सुरु गरौँ। अस्तिको हामीले सहभागी भएको वक्तृत्व कलाको विषय, सो विषय वस्तुमा आधारित भएर बोलेका कुराहरूलाई आज जसरी हामीले प्रस्तुत गरेका थियौँ ती कुराहरूलाई आज प्रस्तुत गरिदिन म अनुरोध गर्दछु।
त्यहाँ त्यो बोले अनुसारै?
हजुर। सुरु गरौँ।
एकछिन है सर। भविष्यका कर्णधार हामी बालबालिका, देश निर्माणमा एकजुट हुने युवा भोलिका, बालाधिकार चाहिन्छ हामीलाई सम्मानपूर्वक बाँच्नलाई, सबैको ओठमा हाँसो अनि देशको मुहार फेर्नलाई। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथि, एक हातमा कलम तथा अर्को हातमा कापी लिएर दुधका दुध र पानीका पानी छुटाउन यहाँ बस्नुभएका निर्णायक मण्डलज्यू एवं यहाँ उपस्थित सम्पूर्णमा म सपना लामाको तर्फबाट आजको मकवानपुरको तातो तातो मौसमको आफ्नो चिसो चिसो अभिवादन व्यक्त गर्न चाहन्छु र मेरो अभिवादनलाई स्वीकार्नुहोस्। आज मिति 2070 साल भाद्र 25 गतेको दिन हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगिताको मुख्य शीर्षक रहेको छ कोभिड-19ले बालबालिकाको शिक्षा र स्वास्थ्यमा परेको प्रभाव र यसका न्यूनीकरणका उपायहरू। र म आजको यस कार्यक्रममा सहभागी भएर आफूले जानेको बुझेको केही शब्दहरू राख्नु पाउँदाखेरि आफूले आफूलाई निकै भाग्यशाली र गर्वित ठानेको छु। कुनै पनि विषयवस्तुभित्र प्रवेश गर्न अघि त्यसको परिचय अति नै आवश्यक हुने भएका हुनाले सर्वप्रथम त सभाध्यक्ष महोदय, म यसको परिचयबाट सुरु गर्न चाहन्छु। कोभिड-19 आजको समाजको जल्दो बल्दो आगो हो। कोभिड-19ले एक व्यक्ति एक राष्ट्रलाई मात्र नभएर विश्वका विभिन्न मुलुकहरूमा यसले त्रास फैलाइरहेको छ। यसको कारणले हामी अथवा म जस्ता 90 लाख बालबालिकाहरू शिक्षाबाट वञ्चित हुन पुगिरहेका छन् महोदय। हो महोदय, यसैको कारणले नै 4 लाखभन्दा बालबालिकाहरू एसईई परीक्षा दिनबाट वञ्चित भएका छन्। विश्वका हामी जस्ता विश्वका म जस्ता 90 लाख बालबालिकाहरू शिक्षाको अन्धकारमा परिरहेको छ, उनीहरूको भविष्य नै अन्धकारतर्फ ढकेलिरहेको छ। यो कोभिड-19 को कारणले दक्षिण एसियाका 35 लाख बालबालिकाहरू कुपोषणबाट सङ्क्रमण हुनुभएका छन्। यताउता हजुरहरूलाई सबैलाई थाहा भएकै कुरा हो, कोभिड-19 को कारणले खोप तथा कुपोषणका कार्यक्रमहरू ठम्म भएको छ। सभाध्यक्ष महोदय, कोभिड-19ले हामीलाई अवसर त अवश्य नै प्रदान गरेको छ। यसले हामीलाई परिवारसँग बस्ने वातावरण मिलाएको छ। यसले हामीलाई परिवारसँग घुलमिल हुने, हामीलाई घरमा विभिन्न किसिमका नयाँ कुरा सिक्ने अवसर त मिलाएको छ, तर पनि यसको डर र त्रास अझसम्मै हट्न सकेको छैन। हामीले अब सबैजना यसबाट डर र त्रासमा त्रासित भएर बस्ने होइन कि हामी सकारात्मक सोचका साथ अघि बढ्नुपर्छ। हामी सबैजना अब हातमा हात र साथमा साथ मिलाएर अघि बढ्नुपर्छ। यस हातमा हात र साथमा साथ मिलाएर अघि बढ्नुपर्छ। एक थुकी सुकी र सय थुकी नदी भने चाहिँ नेपालका हरेक नागरिकले आफ्नो ख्याल आफै राखेर अघि बढ्न सक्यो भने हामीले अवश्य नै कोरोनालाई जितेर अघि बढ्न सक्नेछौँ। अन्त्यमा म जाँदै गर्दाखेरि के भन्न चाहन्छु भने सबैजना स्वस्थ रहौँ, सुरक्षित रहौँ, साबुन पानीले मिची मिची हात धुवाउँ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्दै म सपना लामा आजको यस कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद।
सपनालाई धेरै धेरै धन्यवाद। बाल कल्याण समाजद्वारा प्रस्तुत गरिएको वक्तृत्व कला प्रतियोगितामा यो चाहिँ हाम्रो वक्तृत्व कला द्वितीय हुन सफल भएको थियो श्री जनप्रिय माध्यमिक विद्यालय तर्फबाट। हाम्रो यस कार्यक्रममा अतिथिज्यू आइसक्नु भएको छ। म हाम्रो कार्यक्रममा आजको कार्यक्रममा मैले सङ्गीत क्षेत्रका विशेष गरेर मकवानपुरे सङ्गीत क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण आफ्नो पहिचान कायम गरिसक्नुभएका एकजना गायक, जो गायक अत्यन्त मिठो स्वरका धनी हुनुहुन्छ, उहाँलाई आज हामी प्रस्तुत गर्दैछौँ। उहाँका गीतहरू सुन्नेछौँ र उहाँको बारेमा सायद भाइ बहिनीहरूलाई पनि जानकारी छ होला भन्ने लाग्छ मलाई। र उहाँ अत्यन्तै कर्णप्रिय, अत्यन्तै मिठो स्वरमा गीत गाउने गायक हुनुहुन्छ र उहाँको नाम घनश्याम ढकाल हो। घनश्याम ढकालको जन्म विक्रम सम्वत 2029 साल 10 को महिना 2 गते भएको थियो र उहाँ हेटौँडा 6 चौडामा बस्नुहुन्छ र उहाँले स्कुल माध्यमिक तहको शिक्षा पुरा गरेर एसएलसीसम्म अध्ययन गरेर अहिले शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ। उहाँको शिक्षण पेसा म्युजिक टिचर र म्युजिकमै उहाँ समर्पित व्यक्तित्व हुनुहुन्छ र यसै गरी उहाँले 2050 सालमा साङ्गीतिक क्षेत्रमा उहाँ प्रवेश गर्नुभएको हो। उहाँको चाहिँ महत्त्वपूर्ण आदर्श व्यक्तित्वको रूपमा उहाँले नारायण गोपाल, स्वर सम्राट नारायण गोपाललाई लिनुहुन्छ र उहाँले 2063 सालमा एउटा एल्बम प्रकाशित गर्नुभयो, क्षितिज नामको एल्बम। त्यसै गरी उहाँले सुन सुन लोक आधुनिक गीत 2075 सालमा उहाँले प्रकाशन गर्नुभएको छ। गढीको दरबार पनि उहाँले 2076 सालमा प्रकाशित गर्नुभएको हो।
र उहाँ जिल्ला स्तरीय लोकगीत प्रतियोगितामा प्रथम हुनुभएको छ। यो प्रतियोगिता 2061 सालमा जिल्लामा भएको थियो। त्यसै गरी उहाँले विभिन्न वातावरण सम्बन्धी, विभिन्न शिक्षा सम्बन्धी र आधुनिकता झल्किने विभिन्न विषयमा गीतहरू गाउनुभएको छ र उहाँले रानी सामुदायिक वन हेटौँडामा पनि सञ्चालन भएको विभिन्न कार्यक्रममा उहाँ सरिक हुँदै आउनुभएको छ र उहाँ चाहिँ एउटा राम्रो गायक हुनुहुन्छ र धेरै गीतहरू पनि उहाँले कम्पोज गर्नुभएको छ र उहाँको यो कलालाई हामी सम्मान गर्दछौँ र आज हामी गायक घनश्याम ढकालका गीतहरू पनि सुन्नेछौँ र उहाँको जीवनमा साङ्गीतिक क्षेत्रका उतार चढावहरूलाई पनि आज हामी केही छलफल गर्नेछौँ र भाइ बहिनीहरूले पनि कुनै गीतहरू छन् भनेदेखि ती गीतहरू भाइ बहिनीहरूले गाउन सक्नुहुनेछ भन्दै उहाँ फेरि हामीसँग डिस्कनेक्ट हुनुभएको छ। यो बिचमा हाम्रो लोक तथा दोहोरी गीत प्रतिष्ठानका कोषाध्यक्ष हाम्रो साधुराम राउत सर उपस्थित हुनुभएको छ। कार्यक्रममा नियमित उपस्थित भइरहनु भएको छ। म साधुराम राउत सरलाई र यसै गरी श्री जनप्रिय माध्यमिक विद्यालयका शिक्षक आदरणीय विदुर सापकोटा सर पनि हाम्रो कार्यक्रममा जोडिनु भएको छ। म विदुर सरलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। घनश्याम सर उपस्थित भइसक्नु भएको छ। आजका प्रमुख व्यक्तित्व नेपाली साङ्गीतिक क्षेत्रका मकवानपुरे क्षेत्रमा अत्यन्त चाहिँ चिरपरिचित सुपरिचित व्यक्तित्व हाम्रो घनश्याम ढकाल सर उपस्थित भइसक्नु भएको छ। म घनश्याम सरलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सर, हजुरलाई यस कार्यक्रममा स्वागत छ।
Thank you sir, धेरै धेरै धन्यवाद हजुर।
हजुर, मैले अलिकति संक्षिप्त हजुरको परिचय गराएँ, त्यसमा केही छुटेका कुराहरू छन् भनेदेखि सरले अलिकति आफ्नो परिचयलाई जोड्न सक्नुहुनेछ।
हजुरलाई धेरै ठिकै हो। Thank you sir. अनि यस
अनि यसै गरी हाम्रो आजको कार्यक्रममा घनश्याम सरसँग हाम्रो एकजना सर पनि उपस्थित हुनुहुन्छ। म सरलाई पनि छोटो आफ्नो परिचय राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु सर।
हजुर
धन्यवाद सर, नमस्कार सबै हजुरहरूलाई सबैले नमस्कार मेरो तर्फबाट। मेरो नाम चाहिँ मनोज शाही हो। म वार्ड नम्बर 1 मा बस्छु, स्वर्गलोक टोलो मेरो बसाइ अहिले त्यहीँ छ। र हालसाल म म्युजिक सर हाम्रो घनश्याम सरसँगै केही सिक्ने मौका पाएको छु र उहीसँगै स्कुलमा हामी चाहिँ एउटै माने कार्यक्रममा सहकार्य गर्दछौँ।
हजुर हजुर
हस्, धन्यवाद सर।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद। अब हामी सर सुरु गरौँ, आजको प्रस्तुतितर्फ अगाडि बढौँ। केही शब्दहरू राखेर।
हजुर हुन्छ। सर्वप्रथम यो अनलाइन जुम मार्फत आज भोलिको यो विषम परिस्थितिमा हामीले जुम अनलाइन मार्फत विभिन्न विद्यालय स्तरमा पनि जुम अनलाइन मार्फत हामीले जति सक्दो शिक्षाको चाहिँ शिक्षा कार्यलाई अगाडि बढाउने कोसिस पनि गर्दैछौँ, होइन सर?
हजुर हजुर,
त्यसै अन्तर्गत अब आज मलाई युक्त सरले यो सङ्गीतको क्षेत्रमा पनि आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई केही हजुरले पनि केही सुनाइदिनुहुन्छ, केही गरिदिनुहुन्छ भनेर चाहिँ मलाई उहाँले अनुरोध गर्नुभयो। म धेरै खुसी पनि छु। आफूले जानेको, आफूले यो क्षेत्रमा धेरथोर भएको अनुभूति सहित आफ्ना प्रस्तुति सुनाउन पाउँदा भाइ बहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। म के गरौँ, एउटा प्रस्तुति सुनाउँछु।
एउटा प्रस्तुति सुनौ सर, सुनौ, एउटा सुनौ।
मैले पढेको स्कुल श्री वंशगोपाल माध्यमिक विद्यालय थियो त्यतिखेर, होइन? अहिले क्याम्पसले पनि पढाइ हुन्छ, चौघोडामा अवस्थित छ। मैले त्यहीँ एक कक्षादेखि 10 कक्षासम्म मैले पढ्ने अवसर पाएँ। त्यहीँ पढ्दा पढ्दै मेरो सङ्गीतप्रतिको मोह स्कुल लेभलबाटै सुरु भएको हो। त्यसै समयमा हाम्रो स्कुलबाट सदनहरू छुट्याइन्थ्यो। त्यो सदन अन्तर्गत मैले एउटा ज्ञान सदनबाट आफ्नो साथीहरूलाई सम्मिलित भएर सांस्कृतिक एउटा कार्यक्रमको रूपमा मैले भाग लिएको थिएँ, जसमा यो गीत राष्ट्रिय गीतमा राष्ट्रिय भावमा ओतप्रोत छ। यसलाई हाम्रो शिक्षक मेरा गुरु हुनुहुन्छ, भानु माविमा अध्यापनरत हुनुहुन्छ, श्रद्धेय रामशरण सापकोटा खरानीज्यू, उहाँ साहित्यकार पनि हुनुहुन्छ। उहाँलाई सम्झँदै म थोरै त्यतिखेरको आफू प्रथम भएको एउटा आफ्नो देश आफ्नो माटोप्रति समर्पित एउटा गीत सुनाउने कोसिस गर्दैछु। नमानौ घिन साथी देशको माटो छुनलाई, गरेर पौरख देखाउनु छ यो देशको विकास हुनलाई, गरेर पौरख देखाउनु छ यो देशको विकास हुनलाई। नमानौ घिन साथी देशको माटो छुनलाई, गरेर पौरख देखाउनु छ यो देशको विकास हुनलाई, गरेर पौरख देखाउनु छ यो देशको विकास हुनलाई। शिरमा हाम्रो भादगाउँले टोपी, कम्मरमा खुकुरी, शिरमा हाम्रो भादगाउँले टोपी, कम्मरमा खुकुरी, अनगिन्ती छन् नेपाली हाम्रा गर्वका टाकुरी, अनगिन्ती छन् नेपाली हाम्रा गर्वका टाकुरी। जनक बुद्ध भृकुटी जस्ता शान्ति हुन् यो देशका, जनक बुद्ध भृकुटी जस्ता शान्ति हुन् यो देशका, बलभद्र अमर भीमसेन जस्ता क्रान्ति हुन् यो देशका, बलभद्र अमर भीमसेन जस्ता क्रान्ति हुन् यो देशका। नमानौ घिन साथी देशको माटो छुनलाई, गरेर पौरख देखाउनु छ यो देशको विकास हुनलाई, गरेर पौरख देखाउनु छ यो देशको विकास हुनलाई, गरेर पौरख देखाउनु छ यो देशको विकास हुनलाई। Thank you. मैले
अत्यन्तै अत्यन्तै मिठो, अत्यन्तै मिठो गीत घनश्याम सरले सुनाउनु भयो।
हजुर सर,
स्वर अत्यन्तै मिठो छ र गीत अत्यन्त सान्दर्भिक पनि छ। हामीले आफ्नै देशमा काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, श्रमको मूल्य अत्यन्तै महत्त्वपूर्ण छ भनेर एउटा श्रमसँग पनि जोडेर अत्यन्तै महत्त्वपूर्ण गीत सुनाउनु भयो। सरलाई धेरै धेरै धन्यवाद। अनि सुरुमा 50 सालमा चाहिँ साङ्गीतिक यात्रा हजुरको सुरु भयो भनेर यहाँ हामीलाई जानकारी गराउनु भएको थियो। सुरुमा चाहिँ प्रकाशन गीत गाउनुभएको सुरुको गीत चाहिँ हजुरले के गाउनुभएको थियो, पहिलो गीत?
मैले विधिवत आफूलाई आफ्नो एउटा गुरु खोजेर लागेको चाहिँ 50 सालबाट हो। मैले
हजुर
यो बायोडाटामा मैले सबै कुरो भन्न भ्याएको छैन सर, होइन? यसमा अब त्योभन्दा अगाडि
हजुर, छुटेका कुराहरू मैले अघि नै भने केही कुराहरू,
हजुर हजुर ठिक छ सर। अनि स्कुल लेभल
हजुर छुटेका कुराहरू राखिदिनु होला।
हजुर हस्, त्यही त यो सङ्घ 2046 सालतिर हुनुपर्छ। म स्कुलको लास्ट लास्ट अवस्थामा होइन, एसएलसी भन्दा एक वर्ष अगाडिको हो यो। त्यतिखेर स्कुलमा फर्स्ट भयो भनौँ, फर्स्ट भयो।
हजुर हजुर
चारवटा सदन थियो। चारवटा सदनमध्ये आफ्नो सदन मैले जुन प्रतिनिधित्व गरेको सदनबाट यो सङ्घ त्यतिखेर प्रथम स्थान हुन सक्यो।
त्यसै भएर आज यो गीत मलाई सुनाउन मन लागेको हो सर। अनि भाइ बहिनीहरूले पनि यो गीत सङ्गीतबाट हरेक कुरो चाहिँ के हुन्छ, नलेजै हुन्छ।
हजुर
सङ्गीत पनि ठुलो एउटा राम्रो कुरा हो, ज्ञानवर्धक कुरा हो। सङ्गीतको माध्यमबाट पनि मानिसको जीवनमा हरेक कुरा मार्गदर्शक भइरहेको हुन्छ। यसलाई सङ्गीतको माध्यमबाट पनि हामीले केही नयाँ कुरो सिक्न सक्छौँ, त्यस्तै हो।
हजुर हजुर, धन्यवाद। अब पनि एउटा फेरि अर्को गीत हामी सुन्ने हो कि एउटा अर्को गीत पनि सुनाइदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
सर। यसपछि हाम्रो हेटौँडा, हाम्रो अहिले बागमती प्रदेशको राजधानी पनि भएको छ। आजभन्दा 13-14 वर्ष अगाडि हेटौँडामा एउटा सानो स्टुडियो थियो, रेकर्डिङ स्टुडियो। त्यतिखेर त्यो स्टुडियोमा सबभन्दा पहिलो स्टुडियो रेकर्ड भनेर मेरो सबैभन्दा फर्स्ट सङ जन्मे हिमालको काखमा, यो पनि आफ्नो राष्ट्र नेपालप्रति समर्पित छ, राष्ट्रिय भावनाले समेटिएको गीत छ।
राष्ट्रिय गीत नै हो यो पनि। हजुर
हजुर, यस गीतलाई चाहिँ नवराज बरालज्यूले रचना गर्नुभएको। त्यस्तै हाम्रै मकवानपुरका सङ्गीतकार मेरा आदरणीय गुरु सरहका दाजु हुनुहुन्छ सङ्गीतकार पूर्ण विक्रम अधिकारी, उहाँले कम्पोज गर्नुभएको। अब प्रस्तुत गर्छु। मैले अघि सङ्गीतबाट पनि धेरै कुरो हामीलाई थाहा हुन्छ। म यो गीत गाउने कोसिस गरौँ सर।
हजुर, गाउनुहोस्।
हस्। जन्मे हिमालको काखमा, हुर्के पहाडी पाखामा, खेले तराईको बाटोमा, पौडिए फेवा तालैमा, पौडिए फेवा तालैमा, जन्मे हिमालको काखमा। तराईको चोखो अन्नलाई पहाडी दुधले मुछेर, तराईको चोखो अन्नलाई पहाडी दुधले मुछेर, हिमाली चिसो पानीले पाखुरी बलियो पारेर, तिर्नु छ आमा तिम्रो दुधको मैले त्यो भार, गर्नु छ आमा तिमीलाई सेवा सुसार सम्भार, जन्मे हिमालको काखमा।
शान्तिको लागि लड्दा घाइते भई आए आमा, साहस मैले पाउने छु तिम्रो छ न्यानो माया, तिलाई देऊ तिमी श्रीखण्ड र शिलाजी, शान्तिको लागि लड्दा हुने छ आमा मेरो जी, जन्मी हिमालको काखमा पहाडी पाखामा, खेले तराईको फाटमा, पौडी पालैमा, पौडी पालैमा, जन्मी हिमालको काखमा। Thank you.
हजुर हजुर, अत्यन्तै सुन्दर प्रस्तुति। राष्ट्रियता, राष्ट्रभाव, राष्ट्रप्रतिको समर्पण जोडिएको गीत, सङ्गीत पनि अत्यन्तै सुमधुर छ, राम्रो छ। अनि यसपछि अहिले के गर्दै हुनुहुन्छ? साङ्गीतिक यात्रा कसरी अगाडि बढिरहेको छ?
अब साङ्गीतिक यात्रा अब अलिकति म अगाडिबाट अलिकति थोरै सुरु गर्न खास चाहन्छु। अब हामीले स्ट्रगल गर्दाखेरिको समय र हामी भनौँ न अहिले 47 वर्षको एजमा धेरै डिफ्रेन्ट भइसक्यो त्यतिखेरबाट अहिले। सङ्गीतमा त्यतिखेर जतिखेर हामी पाइला चाल्दै थियौँ एउटा रहरै रहरमा सङ्गीतको उसमा, त्यतिखेर एकदम गाह्रो हुन्थ्यो। सङ्गीत सिकेर चाहिँ एउटा सङ्गीतमा लागेर लाग्ने मान्छेले त्यति समाजमा पनि त्यति राम्रो भनौँ न अलिकति राम्रो उसले चाहिँ सोचले चाहिँ त्यति हेर्न गाह्रो हुन्थ्यो समाजबाट पनि। अलिकति सामाजिक हेराइ अलिकति गाह्रो गाह्रै हुन्थ्यो कि सङ्गीतै गीत गाएर हिँड्ने यस्तो भन्ने त्यस्तो चाहिँ
अलिक फरक फरक दृष्टिकोण, सामाजिक दृष्टिकोण अलिक भिन्न खालको हो। हजुर
अलिकति भिन्दै हुन्थ्यो। त्योभन्दा अब अहिले चाहिँ धेरै विकास भइसकेको जस्तो देखिराखेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा पनि होइन। त्यो बेलाबाट दुःख गर्दै गर्दै आउँदा अहिले अझै निकै सहज स्थिति आएको मैले पाएको छु हाम्रो नेपालमा पनि। र हाम्रो भाइ बहिनी भनौँ न सबैको लागि चाहिँ जसले म्युजिकमा इन्ट्रेस्ट राख्नुहुन्छ, म्युजिकमा लागेर पनि राम्रो हुन्छ, त्यसमा चाहिँ त्यस्तो हताश हुनु हुँदैन। राम्रोसँग सिस्टमेटिक एजुकेसनल हिसाबले सिकेर अगाडि बढ्न सकिन्छ। त्यसको उदाहरण चाहिँ म आफै पनि म यहाँ भाइ बहिनीहरू सबैलाई म प्रस्तुत गर्न चाहन्छु कि मैले पनि धेरै दुःख गरेँ। म एकदम निम्न परिवारको, म किसान मध्ये पनि निम्न किसान वर्गीय परिवारको म एउटा सदस्य हुँ। अनि आफ्नो इन्ट्रेस्ट चाहिँ म्युजिक क्षेत्रमा थियो पहिलादेखि नै। अनि घरायसी समस्या सबैको हुन्छ, त्यसमध्येको म पनि एकदम समस्यामा चाहिँ अल्झिएको व्यक्ति म पनि हुँ। ती समस्याहरूसँग जुझ्दै जुझ्दै आफ्नो इन्ट्रेस्टलाई पनि साथै राखेर मैले सङ्घर्ष गर्दै गर्दै आफ्नो एउटा गुरु खोजेर सङ्गीतको, मेरो सङ्गीतको गुरु उस्ताद भोला जोशी हुनुहुन्थ्यो।
हजुर अब म आधी नै आधी।
केही समय अगाडि
ल।
हामीलाई छोडेर उहाँ गइसक्नु भएको छ। उहाँ गुरुसँग पनि मैले प्रारम्भिक शिक्षा मैले पाएँ। भन्न खोजेको सङ्गीतमा पनि राम्रोसँग सिकेर केही गर्न सकिन्छ, यसलाई पनि प्रोफेसनली हिसाबले पनि लिन सकिन्छ है। यस्तै हो सर।
हजुर, हो। शिक्षा भनेको चाहिँ हामीले विषयगत रूपमा अत्यन्तै गहन रूपमा हामीले लिन सक्यौँ भने त्यसले हामीले सफलता हासिल गर्न सक्छौँ। प्रारम्भिक रूपमा गुरुहरूको निगरानीमा, गुरुहरूको विधिवत रूपमा गुरुबाट लिएको शिक्षा अत्यन्तै महत्त्वपूर्ण हुन्छ र हामी जुनसुकै विषयमा पनि अत्यन्तै सूक्ष्म रूपमा त्यसलाई अध्ययन गर्न सक्यौँ भने हामी सफलता हासिल गर्न सक्छौँ। घनश्याम सरको पनि स्वर राम्रो छ, प्रस्तुति राम्रो छ, शब्द रचनाहरू अत्यन्त राम्रा छन्, मिठा छन्। त्यस कारणले गर्दा सरले पनि राम्रो प्रगति गरिरहनु भएको छ। अब यो बिचमा भाइ बहिनीहरूलाई एउटा अर्को गीत पनि सुनाइदिनु होला।
सर, एउटा सानो रिक्वेस्ट, भाइ बहिनीहरूबाट पनि केही हामीलाई यसो त्योहरू केही सुन्न पाउने, उहाँहरूको नि यसो जिज्ञासा केही त्यस्तो सुविधा अलि भविष्यका
भाइ बहिनीहरूले केही प्रश्नहरू राख्न हाम्रो आजको अतिथि हाम्रो घनश्याम ढकाल हुनुहुन्छ। घनश्याम ढकालको स्वर भाइ बहिनीहरूले सुनिसक्नु भएको छ। यो बिचमा कुनै प्रश्नहरू छन् भने पनि म राखिदिनु हुनका लागि अनुरोध गर्दछु। सुजाता, केही प्रश्नहरू छन् भने राख्न सक्छौ। सामना, त्यसै गरी सुमित्रा, प्रेक्षा, युनिसा, अनि यसै गरी श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तर्फका कोअर्डिनेटर आदरणीय निर्बहादुर खड्का सर उपस्थित हुनुभएको छ। सरले अहिले हामीलाई धन्यवाद सहित केही शब्दहरू राख्नुहुनेछ। विदुर सरले पनि केही कुराहरू राख्नुहुनेछ। यसै गरी लोक तथा दोहोरी गीत प्रतिष्ठानका कोषाध्यक्ष, जिल्ला कोषाध्यक्ष आउनु भएको छ। यसै गरी हाम्रो पतञ्जलि योग समितिका आदरणीय योग गुरु रामसेवक मण्डल गुरु पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ।
हजुर सर।
हाम्रो भाइ बहिनीहरूले अत्यन्तै चाहिँ योगप्रति पनि एउटा उत्साह देखाइरहनु भएको छ र हामी योगलाई पनि एउटा विशेष रूपमा लैजाने प्रयत्न गर्दैछौँ।
ठिकै छ।
त्यो योजना पनि हामी बनाउँदैछौँ। भाइ बहिनीहरू केही प्रश्नहरू छन् घनश्याम सरलाई सोध्नुपर्ने? हजुर, सोधा, केही प्रश्नहरू छन् भने। ठिक छ, प्रश्नहरू तयार गर्दै गर्ने एउटा गीत सुनौ, त्यसपछिबाट भाइ बहिनीहरूको प्रश्न ल्याउँला।
हस्, thank you sir. भाइ बहिनीहरूको लागि भनेपछि मैले आज धेरै जस्तो राष्ट्रिय गीतै सुनाउन मन लागिरहेको छ।
राष्ट्रिय गीत नै ठिक छ, ठिक छ।
हुन्छ सर, मैले अघि मेरो गुरुको नाम उच्चारण गरेको थिएँ, श्रद्धेय भोला जोशी। म गुरुले सिकाउनु भएको एउटा राष्ट्रप्रति समर्पित नै जागरणमूलक एउटा राष्ट्रिय गीत म सुनाउँछु। ल। जाग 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 हो। जाग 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 जाग, नेपाली हो उन्नतिमा लाग, आफ्नो स्वार्थ त्यागी देशको लागि गर्नुपर्ने कर्तव्यमा लाग। जाग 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 जाग, नेपाली हो उन्नतिमा लाग, आफ्नो स्वार्थ त्यागी देशको लागि गर्नुपर्ने कर्तव्यमा लाग। जाग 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 जाग। हाम्रो बलसँगै जुटेमा मेची काली मिलिदिनेछ, एकैचोटि हामी छुटेमा पहरा नै फुटिदिनेछ। हाम्रो बलसँगै जुटेमा मेची काली मिलिदिनेछ।
एकैचोटि हामी छुटेमा पहरा नै फुटिदिनेछ। जाग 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 जाग, ओ ओ ओ ओ ओ ओ। देशको शिर उँचो भएमा हाम्रो पनि उँचो हुनेछ। पसिनाले भिज्न सकेमा विकासले सगर छुनेछ। देशको शिर उँचो भएमा हाम्रो पनि उँचो हुनेछ। पसिनाले भिज्न सकेमा विकासले सगर छुनेछ। जाग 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 जाग। काम गर्ने सानो हुँदैन, सानो हुन्छ अल्छी बनेर। हत्केलामा ठेला उठाऊ, स्वर्ग पार्छु देश भनेर। काम गर्ने सानो हुँदैन, सानो हुन्छ अल्छी बनेर। हत्केलामा ठेला उठाऊ, स्वर्ग पार्छु देश भनेर। जाग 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 जाग, नेपाली हो उन्नतिमा लाग। आफ्नो स्वार्थ त्यागी देशको लागि गर्नुपर्ने कर्तव्यमा लाग। जाग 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 जाग।
हजुर, जाग। सम्पूर्ण नागरिकहरू, देशवासीहरू जाग्न सके मात्रै हाम्रो देश बन्छ। र यस्तै उत्प्रेरणा जगाउने भाइ बहिनीहरूलाई पनि एउटा उत्प्रेरणा जगाउने गीत, हामीलाई राष्ट्रिय गीत, राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत सुनाउनु भयो। घनश्याम सरलाई धेरै धेरै धन्यवाद। अब यो बिचमा सङ्गीत क्षेत्रमा भाइ बहिनीहरू कसरी प्रवेश गर्ने, यसको प्रारम्भिक ज्ञान कसरी लिने भन्ने विषयमा भाइ बहिनीहरूलाई केही सल्लाह सुझाव दिनुहुन्छ सर?
हजुर, अब अहिले सरकारी स्तरबाट पनि अब हरेक स्कुलमा एकजना म्युजिक टिचर पनि आवश्यक, एकजना स्वास्थ्यमा एकजना नर्स पनि आवश्यक भन्ने पनि मैले आधिकारिक सुनेको त होइन, जस त्यस्तो चाहिँ सुन्नमा आएको छ। यदि त्यस्तो हामीले सौभाग्य पायौँ भने सङ्गीतमा उत्साहित हुने भाइ बहिनीहरूले पनि एकदम ठुलो मौका मिल्थ्यो स्कुलबाटै, स्कुल लेभलबाटै, होइन सर? मलाई लाग्छ सरकारले त्यो पनि व्यवस्था गर्न सक्दै अझ धेरै राम्रो हुन्थ्यो।
हजुर हजुर।
अब त्यसको अलावा
विद्यालयले पनि सङ्गीत, साहित्य, कला, खेलकुददेखि लिएर योग, ध्यान, प्राणायामदेखि लिएर अतिरिक्त क्रियाकलापतर्फ पनि विद्यालयको ध्यान केन्द्रित भएको छ।
हजुर। अति हो, अवश्य नै।
र विद्यालयको पठन पाठनमा सङ्गीतको पक्षलाई पनि जोड्न सक्यो भने पठन पाठन अत्यन्तै मनोरम हुने, मनोरञ्जनपूर्ण हुने, सिकाइ पनि उपलब्धिपूर्ण हुने पनि एउटा ठहर छ।
हजुर।
त्यस कारणले गर्दा आगामी दिनमा सङ्गीतको क्षेत्रलाई पनि विद्यालयले अध्ययन अध्यापनको एउटा विषय वस्तु बनाएर अगाडि बढ्नुपर्छ भन्ने सोच भइरहेको छ। त्यस कारणले गर्दा यो माध्यमबाट अगाडि बढ्न सकियो भने विद्यालयको शैक्षिक सिकाइ अर्थपूर्ण, व्यवहारिक र सिकाइ चाहिँ चिरस्थायी पनि हुन्छ भन्ने ठहर भएको हुनाले यसतर्फ पनि विद्यालयको सोच रहेको कुरा म घनश्याम सरलाई अवगत गराउन चाहन्छु।
हो, हो। अझै अर्थ चाहिँ
र अब म भाइ बहिनीहरूको केही जिज्ञासाहरूतर्फ अगाडि बढ्न चाहन्छु।
हजुर।
भाइ बहिनीहरूको केही सोध्नुपर्ने सङ्गीतका विषयमा, ज्ञानका विषयमा, हामीले कसरी सङ्गीतलाई लिन सक्छौँ, सङ्गीतको ज्ञान, औपचारिक ज्ञान लिने एउटा चाहिँ केन्द्र कहाँ छ, कसरी हामी यसलाई अगाडि बढाउन सक्छौँ भन्ने विषयमा भाइ बहिनीहरूलाई म प्रश्न राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सुजाता, सुरक्षा, केही प्रश्नहरू छन्?
हजुर,
केही प्रश्नहरू छ? सुनिरहेछ?
उहाँहरूको म्युटमा छ है नानीहरूको।
म्युटमा छ, उहाँले आवाज सुनिरहनु भयो होला, माइकलाई अनम्युट गरिदिनु होला। सुजाता, ठिक, माइक अनम्युट गरिदिनु।
Thank you.
कस्तो लाग्यो आजको कार्यक्रम? घनश्याम सरको गीत कस्तो लाग्यो? केही प्रश्नहरू सोध्नुपर्ने छ भने
उहाँको गीत एकदम राम्रो छ।
भनौँ।
अनि
नमस्ते नानीहरू।
नमस्ते।
हजुर हजुर।
अनि हामी प्रश्नहरू केही छैन।
गीत कस्तो लाग्यो?
गीत एकदम राम्रो लाग्यो।
गीत एकदम राम्रो छ।
अनि के जिज्ञासा छ तपाईँहरूलाई?
राम्रो छ। तिमीहरू कुनै गीत सुनाउने हो कि?
हो हो एकदम।
होइन सर,
गीत कुनै सुनाउने हो कि?
पछि पछि सुनाउँला अब।
पछि सुनौला।
अहिले तयारी छैन, पछि सुनाउनु होइन? ए, अनि सुमित्राको केही छ गीत सुनाउनु पर्ने केही छ?
हस् हस्।
सरलाई सोध्नुपर्ने कुराहरू? युनिसालाई केही सोध्नुपर्ने कुरा छ? आयुष्माले एउटा गीत सुनाउने ल अहिले। घनश्याम सरले पनि सुन्नुहुन्छ। आयुष्माले एउटा गीत सुनाऊ ल।
हजुर हो, मलाई नि एकदम रहर छ बाबु नानीहरूको सुन्नलाई है।
आयुष्मा, हाम्रो आयुष्मा दुधराज जनप्रिय माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थी हुनुहुन्छ। आयुष्मा दुधराजले पनि एउटा मिठो गीत, उनीको पनि स्वर राम्रो छ, उनले पनि एउटा गीत प्रस्तुत गर्नका लागि म अनुरोध गर्दछु।
हजुर
यसै गरी प्रेक्षा तिमल सिन्हा, आयुष्माले सुनिरहेको छ, भिडियो अन गर। हजुर, आयुष्माले एउटा गीत सुनाइदेऊ।
सबैजनालाई नमस्ते।
तिमीलाई आउने
मेरो नाम आयुष्मा दुधराज।
नमस्ते।
आज म एउटा छोटो गीत सुनाउन गइरहेको छु।
एको बढी आइरहेछ, त्यहाँ के बजिरहेछ कि के?
हस् हस्।
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ, यो तारा मात्र होइन जुन पुरा।
हजुर,
हे कान्छा मलाई सुनको तारा यो तारा मात्र होइन बाँधेर माया पिरती अघि।
Thank you Ayushma, thank you. राम्रो गाउनुभयो। हो हो ल हस् सर। आयुष्मा नानीले सुनाउनु भयो, राम्रो रहेछ। आयुष्मा म्युट अफ भयो है, म्युट भयो। हस् त युक्त सर, हाम्रो नेट स्लो चलिरहेको छ, नेट पनि अलि स्लो भइरहेको छ है। युक्त सर, हेलो।
घनश्याम सर,
हजुर युक्त सर।
हजुरले नै एउटा फेरि एकपल्ट गीत गाइदिनु न, युक्तदार सरको
ए
नेट गयो जस्तो।
हजुर हस्
यो कार्यक्रमलाई अगाडि बढाउन।
हस्।
भने यो
के हो?
यो मैले 2063 सालमा क्षितिज नामको एल्बम मैले आउट गरेको थिएँ। यसको गीतकार शम्भु प्रसाद बास्कोटा हुनुहुन्छ। यो क्षितिज एल्बमबाट म एउटा गीत सुनाउँदैछु। रगत खर्ची पसिना जसले बगाउनु परेछ, उसैले गरिब भएर पनि सघाउनु परेछ। यो हाम्रो प्रायः नेपाली आफ्नो हामी नेपालीको धेरै जसोको यो पीडा मिल्न आउँदछ। यसलाई पीडालाई समेटिएको यो गीत म प्रस्तुत गर्छु है। रगत खर्ची पसिना जसले बगाउनु परेछ, उसैले गरिब भएर पनि सघाउनु परेछ। रगत खर्ची पसिना जसले बगाउनु परेछ, उसैले गरिब भएर पनि सघाउनु परेछ। बेसीको घाम लेकको जाडो सामना गर्दछ, पेटमा तर मुस्किलले चारा एकै झाक पर्दछ। बेसीको घाम लेकको जाडो सामना गर्दछ, पेटमा तर मुस्किलले चारा एकै झाक पर्दछ। पानीको मोलमा रगत उसले खर्चिनु परेछ, तैपनि गरिब भएर उसले चर्चिनु परेछ। पानीको मोलमा रगत उसले खर्चिनु परेछ, तैपनि गरिब भएर उसले चर्चिनु परेछ। रातको निन्द्रा दिनको भोक जो एकै गर्दछ, उसैको बच्चा आहार बिना भोकले मर्दछ। रातको निन्द्रा दिनको भोक जो एकै गर्दछ, उसैको बच्चा आहार बिना भोकले मर्दछ। अर्काको लागि रगत उसले सुकाउनु परेछ, तैपनि गरिब बनेर शिर झुकाउनु परेछ। अर्काको लागि रगत उसले सुकाउनु परेछ, तैपनि गरिब बनेर शिर झुकाउनु परेछ। रगत खर्ची पसिना जसले बगाउनु परेछ, उसैले गरिब भएर पनि सघाउनु परेछ। उसैले गरिब भएर पनि सघाउनु परेछ। उसैले गरिब भएर पनि सघाउनु परेछ। Thank you. एउटा समसामयिक हामी नेपालीको, अधिकांश नेपालीको एउटा गीत हो। हाम्रो
सरले साह्रै मिठो गीत गाउनुभयो।
हजुर, युक्त सर जोडिन सक्नु भएको छैन है।
हजुर, केही प्राविधिक कारणले गर्दा
हजुर, हो हो,
केही समय डिस्कनेक्ट हुन पुग्यौँ। म सबैसँग क्षमा प्रार्थी छु।
हजुर सर, यो हो नि
विद्युत अवरोधको कारणले
यो टेक्नोलोजीहरूमा यो समस्या आइरहन्छ।
हजुर हजुर, आयुष्मा दुधराजको हामीले गीत सुन्दै थियौँ र उहाँको गीत अत्यन्त मिठो गीत गाउँदै हुनुहुन्थ्यो। अब घनश्याम सर, हामी फेरि पनि कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। भाइ बहिनीहरूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
अब यो बिचमा हामीले अलिकति हाम्रो सम्बन्ध विच्छेद भयो, अब फेरि जोड्नका लागि एउटा सुमधुर गीत प्रस्तुत गरिदिन म अनुरोध गर्दछु।
हजुर, धन्यवाद सर। हजुर, धन्यवाद सर। यो हाम्रो मकवानपुर जिल्ला एउटा ऐतिहासिक ठाउँ, ऐतिहासिक धरोहरको एउटा हाम्रो स्थान हो भन्न पनि मलाई मन लाग्छ। यहाँ धेरै सांस्कृतिक एवं पारम्परिक हाम्रो स्थानहरू छन्। तीमध्ये धेरै थोरै समेटिएको यो गीतलाई प्रकाश लम्सालले समेटेर लेख्नु भएको छ। यसको गीतकार प्रकाश लम्साल हुनुहुन्छ भने यसलाई मैले सङ्गीत गरेर हाम्रो ओपेरा इन्फोटेनमेन्ट सिने प्रालीको तर्फबाट चाहिँ यसलाई बाहिर ल्याएका छौँ।
हजुर हजुर
म थोरै सुनाउन चाहन्छु। गढीको दरबार पूर्वमा, पश्चिममा मनहरी लोथर, सिंहभञ्ज्याङ हिउँचुली उत्तरमा, दक्षिणमा चुरिया मन्दिर। कर्णावती तिरैमा हजुर, ओ हेटौँडा उद्योगी नगर, पुण्य क्षेत्र स्मारक टेकेसी फर्की जान मान्दैन भएर। कर्णावती तिरैमा हजुर, ओ हेटौँडा उद्योगी नगर, पुण्य क्षेत्र स्मारक भएर फर्की। रानी वनको चिसो पानी मकवानपुरे फाँटलाई, देउरालीको लाली गुराँस आहा भुटान देवी मातालाई। रापतीको तिरैमा हजुर, ओ हरियाली हेटौँडा सहर, पुण्य क्षेत्र स्मारक टेकेसी फर्की जान मान्दैन भएर, ओ फर्की जान मान्दैन भएर। बरपिपलको शीतल छाया भीमफेदीको बजारलाई, हेटौँडाको रातो सिन्दुर आहा कुष्माण्डको धामलाई। पहाडको फेदीमा हजुर, ओ सुन्दर सन्त हेटौँडा सहर, पुण्य क्षेत्र स्मारक टेकेसी फर्की जान मान्दैन भएर। कर्णावती हजुर, ओ हेटौँडा उद्योगी नगर, पुण्य क्षेत्र स्मारक टेकेसी फर्की जान मान्दैन भएर, ओ हरियाली हेटौँडा सहर।
हजुर हजुर, धन्यवाद। अत्यन्त मिठो सुमधुर गीत सुनाउनु भयो। घनश्याम सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। भाइ बहिनीहरूसँग भोलि फेरि हामी छुट्टै र पृथक विषयमा हामी कुराकानी लिएर उपस्थित हुनेछौँ। अब म अन्त्यमा संक्षिप्त केही मन्तव्य कार्यक्रमलाई अगाडि बढाउँदैछु। हामीसँग श्री जनप्रिय माध्यमिक विद्यालयका शिक्षक विदुर सापकोटा सर हुनुहुन्छ। सरलाई आजको कार्यक्रम कस्तो लाग्यो, अलिकति सल्लाह सुझाव सहित केही शब्दहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विदुर सर। श्री जनप्रिय माध्यमिक विद्यालयका शिक्षक विदुर सापकोटा हाम्रो कार्यक्रममा हुनुहुन्छ। म विदुर सरलाई आजको कार्यक्रमको विषयमा केही शुभ भावना राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय युक्तलाल सर, आजका प्रमुख अतिथि घनश्याम ढकाल सर, त्यसै गरिकन साधुराम राउत सर, उपस्थित भाइ बहिनीहरू, आज वास्तवमा मिठो सङ्गीतको धुन सुन्ने अवसर हामीले पायौँ। घनश्याम सरको आवश्यकता हाम्रो जनप्रिय माविलाई पनि छ। हामी पनि सङ्गीत कक्ष बनाउन खोजिराखेका छौँ, जुन युक्तलाल सरलाई राम्रोसँग थाहा छ। युक्तलाल सरले अब त्यो सङ्गीत कक्ष बनाउनको लागि पक्कै पनि घनश्याम सरसँग सरसल्लाह गर्नुहुनेछ, कोअर्डिनेसन गर्नुहुनेछ र यस्तो यी कार्यक्रमहरूले विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा प्रस्फुटन हुनको लागि ठुलो सहयोग मिल्नेछ। यहाँ त थोरै भाइ बहिनीहरू अहिले समावेश हुनुभएको छ प्रत्यक्ष कार्यक्रममा भने युट्युबबाट यी कार्यक्रमहरू र त्यसै गरी फेसबुकबाट धेरै भाइ बहिनीहरूले देख्ने जुन अवसर, देख्ने सुन्ने जुन अवसर पाउनु भएको छ, यसको लागि आजको प्रमुख अतिथि घनश्याम ढकाल सरलाई पनि र कार्यक्रम सञ्चालक युक्तलाल सरलाई म मुरी मुरी धन्यवाद दिन्छु। हवस् त, धन्यवाद।
हजुर, धन्यवाद। निश्चय नै विदुर सरले भने चाहिँ हामीले हाम्रो जनप्रिय माध्यमिक विद्यालय, प्राविधिक शिक्षालय, नमुना विद्यालय, नमुना विद्यालयका भाइ बहिनीहरूलाई सङ्गीतको पनि ज्ञान दिनु आवश्यक छ भनेर हामीले एउटा सङ्गीतको कक्षा पनि सञ्चालन गर्ने व्यवस्था पनि मिलाउँदैछौँ। त्यतिखेर हामी सङ्गीतसँग सम्बन्धित व्यक्तित्वहरूलाई भुल्ने छैनौँ। यस्ता प्रतिभाहरूलाई त झन् हामी भुल्ने नै छैनौँ, हामी स्थान दिनेछौँ र उहाँहरूको उचित सम्मान पनि गर्नेछौँ भन्न म चाहन्छु। र अब कार्यक्रममा हाम्रो लोक तथा दोहोरी गीत प्रतिष्ठानका कोषाध्यक्ष, जसले यो कार्यक्रमलाई अत्यन्तै महत्त्वपूर्ण सहयोग पनि पुर्याउँदै आउनुभएको छ, विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई जोड्ने काममा पनि उहाँको भूमिका रहेको छ। म साधुराम राउत सरलाई छोटो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक युक्त सर। आजको अब विशेष अतिथि, उपस्थित भाइ बहिनीहरू, गुरुवर्गहरूमा मेरो नमस्कार। म चाहिँ यो भाषण सासन त्यति गर्नुभन्दा नि एउटा सानो 2 हरफको कविता भनेर टुङ्ग्याइदिन्छु, मेरो चाहिँ विचार।
ल हुन्छ, सुनौ, कविता सुनौ।
कविताको शीर्षक छ अगाडि बढ्ने कोसिस। आउन त आउँदैन त्यति, यसो यही सुन्दै सुन्दै प्रगति गरेँ है मैले।
हजुर हजुर।
विद्यालय हाम्रो ज्ञानको मन्दिर हो भाइ बहिनी, मन्दिर नै हो हाम्रो घर। विद्यालय हाम्रो ज्ञानको मन्दिर हो भाइ बहिनी, मन्दिर नै हो हाम्रो घर। कार्यक्रममा सहभागी भएर मात्रै हुँदैन भाइ बहिनी हो, आफूले पनि केही कोसिस गर। कार्यक्रममा सहभागी भएर मात्रै हुँदैन भाइ बहिनी हो, आफूले पनि केही कोसिस गर। जब गर्न खोज्दैनौ प्रयासहरू, कहिले हुँदैन प्रगति। जति नै दिनको कार्यक्रम हेरे पनि हुन जान्छ दुर्गति। त्यही भएर सुरु गर अब एकदमै ढिला नगरी। केही समय दिउँ सुनेको ज्ञानका कुराहरूलाई पर्दैन दिन दिनभरि। यति गर्न सक्यौ भने भाइ बहिनी हो बढ्न थाल्छौ अगाडि। त्यसपछि त भाइ बहिनीको प्रगतिको जान्छ बाढी। त्यसपछि त भाइ बहिनीहरूको प्रगतिको जान्छ बाढी। हस् त, नमस्कार।
अत्यन्त मिठो, भाइ बहिनीहरूलाई अत्यन्त जागरुक हुने खालको, सुनेर मात्रै हुँदैन, केही गर्नु पनि पर्छ, केही सुनाउनु पनि पर्छ। आफ्नो प्रतिभालाई हामीले जति उजागर गर्न सक्यो त्यति नै हामी अगाडि बढ्न सक्छौँ। सुनेर मात्रै केही हुँदैन, देखाउनु पनि पर्छ क्षमतालाई भनेर उत्साह थपिदिनु भएको छ। भाइ बहिनीहरूलाई एकदम उत्साह दिने काममा साधुराम सरले अत्यन्तै महत्त्वपूर्ण कविता अहिले लाग्छ मैले अहिले भर्खरै लेखेर सिर्जना गरेर सुनाउनु भएको हो भन्ने लाग्छ मलाई। त्यहाँ लेख्दै
एकैछिनमा।
म साधुराम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसपछि म योग गुरु रामसेवक मण्डल हामी बिच सधैँ कार्यक्रममा आइरहनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ। जनप्रियमा हाम्रो एकजना सहायक प्रधानाध्यापक हुनुहुन्छ राम आशिष मण्डल सर। र हामीलाई अब योग सिकाउने, योगमा जोड्ने, विशेष गरेर सामाजिक आचरणका कुराहरू, संस्कृतिका कुराहरू, खानपानका कुराहरू सबै सिकाउने काम चाहिँ हामीलाई रामसेवक मण्डलले गरिरहनु भएको छ।
हजुर,
सरलाई धेरै धेरै स्वागत सहित आज शुभ भाव, छोटो शुभ भाव राखिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म आज पछिबाट जोड्न पुगेँ, त्यही पनि आज उपस्थित हुनुभएका युक्त सर लगायत सम्पूर्ण वर्गहरूमा मेरो सन्ध्याकालीन ओमको नमन र भाइ बहिनीहरूलाई पनि धेरै धेरै ओम। अनि शुभकामनाको लागि भन्नुपर्दाखेरि भाइ बहिनीहरूले जे सुन्नुहुन्छ त्यसलाई जीवनमा लागू गर्नुहुन्छ भनेपछि मात्रै अगाडि बढ्न सकिन्छ, किनभने सुन्न त सबैले सुनिसकेका हुन्छन् र हरेक दिन सुनिन्छ, तर जसले लागू गर्छ, जसले त्यसमा पाइला टेकेर अगाडि बढ्दै जान्छ तिनीहरूले मात्रै सफलताको शिखरमा पुग्न सक्छन्, नत्र पुग्न सकिँदैन। त्यसैले सानो सानो कुरा देख्दा त के नै हो जस्तो लाग्छ र त्यसलाई जीवनमा आफ्नो जीवनमा धारणा गर्यो भनेपछि त्यही नै ठुलो कुरा र ठुलो हामीलाई हासिल प्राप्त गर्नलाई सहायक बन्दछ। त्यसैले सबै भाइ बहिनीहरूले जे जे सिक्नुहुन्छ त्यसको केही न केही गर्नलाई आजदेखि सुरु गर्नुहोस्, पक्कै पनि भोलिको दिन हामी अगाडि बढ्न सक्छौँ। त्यसैको शुभकामना राख्दै सन्ध्याकालीन सबैमा ओमको नमन गर्दै म पनि सानो वक्तव्य यहीँ टुङ्गाउँछु। हस्त ओम।
हजुर, गुरुलाई धेरै धेरै धन्यवाद। गुरुलाई ओमको नमन। र हामीलाई योग सिकाउनु भएको छ, भाइ बहिनीहरूलाई पनि सिकाउनु भएको छ, खानपानका कुराहरू सिकाउनु भएको छ, व्यायामका कुराहरू सिकाउनु भएको छ। अब अन्त्यमा हाम्रो श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तहका कोअर्डिनेटर आदरणीय सर निर्बहादुर खड्का सरलाई धन्यवाद सहित सबैलाई धन्यवाद दिनका निमित्त म आफ्ना शुभ भाव राखिदिन अनुरोध गर्दछु र त्यसपछि घनश्याम सरका शब्दहरूसहित अन्तिममा एउटा प्रस्तुतिसहित हामी कार्यक्रम समापन गर्नेछौँ। निर सर।
हस्, धन्यवाद सर। आदरणीय गुरु युक्तलाल सर, धेरै धेरै धन्यवाद। जनप्रिय माध्यमिक विद्यालयको दिव्य सेवा बाल क्लबद्वारा सञ्चालित बाल बगैँचा कार्यक्रममा आजको प्रमुख अतिथि गायककार श्री घनश्याम ढकाल सरलाई
हजुर, सरको प्राविधिक समस्या रह्यो। हजुर हजुर, ठिक छ सर, ठिक छ सर, आएको छ, सुरु गरौँ।
सुनिएको छैन सर? ए आदरणीय श्री घनश्याम ढकाल सरलाई स्वागत तथा अभिवादन गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा उपस्थित आदरणीय गुरु विदुर सापकोटा सर, साधुराम राउल सर, रामसेवक मण्डल सर अनि विद्यार्थी भाइ बहिनी सबैमा चाहिँ म स्वागत तथा अभिवादन गर्न चाहन्छु। र आज धेरै मिठो राष्ट्रिय गीतहरू चाहिँ सुनाउनु भएको छ हाम्रो घनश्याम सरले। वास्तवमा कलाकार गायककार भनेको राष्ट्रको एउटा गहना हुन्, अमूल्य गहनाको रूपमा हामीले लिनुपर्छ। जहिले पनि कलाकारले राष्ट्रलाई, राष्ट्रको शिर उच्च बनाउनको लागि सधैँ राष्ट्रियता, राष्ट्रिय भावनाले ओतप्रोत भएको गीतहरू गाइरहनुहुन्छ। उहाँले आज जति गीतहरू गाउनुभयो अत्यन्तै राष्ट्रिय भावनाले ओतप्रोत भएको एकता भावना, राष्ट्र प्रेम थियो उहाँको गीतमा। अनि अत्यन्तै मिठो स्वरमा, माधुर्य स्वरमा चाहिँ मर्मस्पर्शी तरिकाले चाहिँ गीतहरू गाउनुभएको छ। जुन कर्म गर्नुपर्छ, देशलाई एकताको सूत्रमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ बाँध्नको लागि हामी सब एकजुट हुनुपर्छ भन्ने एकताको भावनाहरू चाहिँ फैलाउने खालका गीत उहाँले धेरै राम्रोसँग गाउनुभयो। र हो, कलाकारहरू वास्तवमा समुदायमा गरिबीमै जन्मन्छन्। उहाँले आफ्नो जीवन कथा पनि सुनाउनु भएको थियो, आफ्नो जीवन सङ्घर्ष कसरी यस सङ्गीत क्षेत्रमा लाग्नुभयो भन्ने कुरा पुरै उहाँले सुनाउनु भएको थियो। हामी सबैको लागि, हामी यहाँ जो जो कार्यक्रममा उपस्थित छौँ भाइ बहिनीहरूको लागि उत्प्रेरणाको स्रोत बनिदिनु भएको छ। भाइ बहिनीहरूले सङ्गीतबाट पनि हामीले पढ्न सक्छौँ। सङ्गीत नै वास्तवमा हामीलाई एउटा हाम्रो पाँचवटा इन्द्रिय मात्रै होइन, छैटौँ इन्द्रियसम्म चाहिँ एक्टिभेट गर्छ भन्छन् सङ्गीतले मान्छेलाई। त्यसकारण हामी पढ्नको लागि अझ उत्प्रेरणा दिने काम गर्दछ। सङ्गीतबाट पनि हामी धेरै सिक्न सक्छौँ, कसरी सङ्गीतमा लाग्न सकिन्छ भन्ने सन्दर्भमा पनि उहाँले बोल्नुभयो। त्यसै गरी आयुष्मा बहिनीले पनि मिठो गीत गाउनुभयो। आयुष्मा बहिनीलाई पनि धेरै धेरै धन्यवाद। अनि साधुराम सरले तत्कालै आँसु कविता कविको सरह जस्तै गरी एउटा छिटो कविता रचेर सुनाइदिनु भयो र विदुर सरले त्यस्तै गरी सुझाव दिनुभएको छ। र त्यसै गरी रामसेवक मण्डल सरले पनि मिठो हामीलाई सन्देश छरिदिनु भएको छ विद्यार्थी सम्पूर्ण भाइ बहिनीहरूको लागि। र आजको कार्यक्रममा आइदिनु भएर हामीलाई मिठो मनोरञ्जन दिनुभएर राष्ट्रिय गीत सुनाइदिनु भएर राष्ट्रियताको लागि, राष्ट्रप्रेमको लागि अझ अघि बढ्नुपर्छ भन्ने ओतप्रोतका साथ चाहिँ उहाँले हामीलाई सुनाइदिनु भयो। उहाँको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि उहाँको अमूल्य समयको लागि अपेक्षा गर्दै कार्यक्रममा उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र भन्दै म बिदा हुन्छु। हस् त, नमस्कार।
हजुर, सरलाई धेरै धेरै धन्यवाद। अब अन्त्यमा आजका कार्यक्रमका प्रमुख अतिथि गायक घनश्याम ढकाल सरलाई आफ्नो कार्यव्यस्तताको बावजुद पनि यस कार्यक्रममा उपस्थित हुनुभयो। श्री जनप्रिय माध्यमिक विद्यालय दिव्य सेवा बाल क्लबको तर्फबाट सरलाई धेरै धेरै साधुवाद, सरलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा सर, अब हजुरको केही भनाइहरू छन् भनेदेखि राखिदिनु हुन र अन्त्यमा केही प्रस्तुति छन् भने पनि राखिदिनु हुनका लागि अनुरोध गर्दछु र त्यसपछि हामी कार्यक्रम समापन गर्नेछौँ। माइक अनम्युट गर्नु सर।
Thank you युक्त सरलाई पनि धेरै धेरै धन्यवाद। मलाई हाम्रा विद्यार्थी भाइ बहिनीहरूको अगाडि आफ्नो प्रस्तुतिहरू एउटा सुनाउने, उहाँहरूलाई पनि के प्रेरणा हुन्छ कि भन्ने हिसाबले पनि हजुरले मलाई जुन एउटा मौका दिनुभयो, युक्तलाल सर लगायत हाम्रो जनप्रिय स्कुल के बाल बगैँचा क्लब हजुरहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद। अनि त्यस्तै मलाई एकदम हेटौँडादेखि आजभोलिको यो विषम परिस्थितिमा पनि मेरो साथी मनोज साई यहाँ आइदिनु भयो हजुरहरूलाई सुनाउनको लागि, अझ मलाई पनि अझ होस्टेमा हैसी भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि धेरै धेरै धन्यवाद युक्त सर, हजुरले पनि जनजागरणमूलक जनचेतनामूलक अभियानमा गीत सङ्गीतको माध्यमबाट पनि हजुर लाग्नुभएको जस्तो मलाई लाग्छ। धेरै धेरै धन्यवाद हजुरलाई। र विद्यार्थी भाइ बहिनीहरू पनि,
हजुर हजुर, धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरूलाई पनि उहाँ अघि सरले पनि भन्नुभयो, मैले नाम फेरि बिर्सेँ है, स्कुलमै पनि अब म्युजिकको चाहिँ कक्षा सञ्चालन हुन सक्ने सम्भावना पनि मैले बुझेँ, धेरै खुसी लाग्यो।
हजुर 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 हजुर, विदुर साहब, हजुर, विदुर सापकोटा सर।
हजुर, विदुर सापकोटा सर, हजुर धेरै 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 खुसी लाग्यो, धेरै धेरै आभारी छौँ। यस्तो शुभ कार्य हुन सकोस् यसको हामी एकदम प्रतीक्षारत छौँ, सफल होस् यो शुभ काममा। अनि अब यसको सबै स्कुलहरूमा, सबै बोर्डिङ स्कुलहरूमा यो म्युजिकको सुविधा नहुन पनि सक्छ। अब हेटौँडामा केही स्कुलहरूमा चाहिँ सुविधा छ, जस अन्तर्गत चाहिँ बाल जागृति सेकेन्डरी स्कुल हेटौँडा 2 अवस्थित छ। त्यसमा मैले सङ्गीतको क्लास लिने एउटा मौका पाएको छु, त्यहाँ प्रशिक्षण गरिरहेको छु। त्यसै गरी अर्को ओपेरा इन्फोटेनमेन्ट सिने प्राली भन्ने एउटा संस्था छ, जसमा मैले भोकल साथै म्युजिकको त्यसमा टिचिङ गरिरहेको छु। कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने पनि विद्यार्थी भाइ बहिनीहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ। अनि सङ्गीतलाई प्रायः जस्तो सबैले बुझिसक्नु भएको छ। सङ्गीत एकदम महत्त्वपूर्ण चिज हो है, अपरिहार्य हो। यो हाम्रो चाहिँ हाम्रो नेपाली समाजमा पनि पारम्परिक एकदम सङ्गीत त तपाईँको परम्परादेखि नै, जन्मेदेखि भनौँ मृत्युसम्म नै सङ्गीतमै हामी एकदम प्रत्यक्ष अप्रत्यक्ष जोडिराखेका हुन्छौँ।
सङ्गीत भनेको यस्तो चाहिँ तपाईँको हाम्रो शास्त्रीय उसमै पनि पृथ्वीको उत्पत्ति, ब्रह्माण्डको जुन उत्पत्ति छ त्यसमा नै ओमको चाहिँ ध्वनि तपाईँको एकदम व्याप्त भएको हामीले चाहिँ शास्त्रहरूमा पाउँछौँ। ओम उच्चारण, ओमको चाहिँ त्यो ध्वनि है, त्यसरी चाहिँ सृष्टि उत्पत्ति भएको भन्ने पनि हामीले पढ्न सक्छौँ। अनि त्यस्तै वेदहरूमा पनि विशेष त सामवेदमा, चार वेदमध्ये सामवेदमा सङ्गीतको चाहिँ महत्त्वको बारेमा त्यसमा पनि सामवेदबाटै हामीले सङ्गीत सम्बन्धी जानकारी पाउन सक्छौँ। हामी जन्मिँदाखेरि नै च्याँ गर्छौँ, च्याँ गर्ने एउटा आवाज जति पनि संसारमा आवाज सुनिन्छ त्यो पनि एक प्रकारको सङ्गीतमय नै हो, सङ्गीतै हो। जब न्वारन हुन्छ हाम्रो नेपाली परम्परामा जन्मेर होइन, न्वारनमा पनि शङ्ख अथवा घन्टाहरू बजाइन्छ, पूजाआजा गरिन्छ। त्यसपछि मान्छे जवानी हुँदै जान्छ, बिहा बटुलको क्रम आउँछ, त्यसमा पनि जन्तीको अघि चाहिँ त्यो शुभ के हुन्छ त, सङ्गीतै बजिरहेको हुन्छ है। त्यसले शुभ नै शुभ नै गरिरहेको हुन्छ। सङ्गीत चाहिँ एउटा शुभ माङ्गलिक कार्यमा चाहिँ एकदमै प्रथमतः सङ्गीत, त्यो प्रत्यक्ष अप्रत्यक्ष सङ्गीत एकदम महत्त्व हुन्छ। त्यसै गरी जब मृत्यु हुन्छ मान्छेको त्यतिखेर पनि एउटा शोकको लागि पनि शङ्ख बजेको चाहिँ हामीले सबैलाई थाहा छ। त्यसबाट जानी नजानी सङ्गीत एकदम मान्छेको जन्मदेखि मर्नसम्म नै एउटा अपरिहार्य चाहिँ हो भन्न म चाहन्छु। मलाई पनि त्यो एकदम विश्वास छ। युक्त सर।
हजुर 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 सर, मैले सुनिरहेको छु। एकदम चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा सरले गरिरहनु भएको छ।
हजुर
अब हामी जाँदा जाँदै केही प्रस्तुति छन् भने छोटो प्रस्तुति राखौँ, त्यसपछि हामी कार्यक्रमलाई अब समापन गर्दैछौँ।
हुन्छ, म एउटा स्वर सम्राटको एउटा गीत सर्व
हजुर, स्वर सम्राट नारायण गोपाल। हजुर
हजुर।
हजुर, नारायण गोपालको एउटा गीत, स्वर सम्राट नारायण गोपाललाई हामी अत्यन्त श्रद्धा गर्छौँ। स्वर सम्राट नारायण गोपालको गीत आजका प्रमुख अतिथि मकवानपुर जिल्लाका अत्यन्त चर्चित व्यक्तित्व घनश्याम ढकालबाट स्वर सम्राट नारायण गोपालको एउटा गीत प्रस्तुत गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु।
मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राख्नु कि। मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राख्नु कि। मेरो बतासलाई बाँध्ने सुगन्ध छैन, तिम्रो निश्वासमा बाँधौँ कि। मेरो आँखालाई राख्ने। पहाड भन कि मधेसबाट घुमेकैमा पनि, पहाड भन कि मधेसबाट घुमेकैमा पनि, वैशाख भन कि पानी रिमझिम रुझेकैमा पनि, यसरी पानी जीवन फुल्छ जसरी फुल्छ वन। बाँध्नलाई बाँकी रहेन केही, बाँकी छ एउटै मन, बाँकी छ एउटै मन। मेरो यही मनलाई राख्ने घुम्ती घर छैन, तिम्रो दो मनमा राखौँ कि। मेरो आँखालाई राख्ने। उदास भन खुसी भन कि भएकैमा पनि, उदास भन कि खुसी भन कि भएकैमा पनि, राम्रा नराम्रा दुवै मुहारी भएकैमा पनि, जता नै पनि जोवन फुल्छ जसरी फुल्छ फुल, मायालु मात्र बेग्ला र बेग्लै मायाको एउटै फुल, मायाको एउटै फुल। मेरो मायालाई राख्ने झलखाना छैन, तिम्रो नजरमा राखौँ कि, मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि, मेरो आँखालाई राख्ने।
हजुर, अत्यन्तै अत्यन्तै कर्णप्रिय सदाबहार सुगम सङ्गीत, सधैँ सदाबहार रहिरहने स्वर सम्राट नारायण गोपालको अत्यन्तै मिठो गीत यहाँ प्रस्तुत गर्नुभयो। विक्रम सरलाई धेरै धेरै धन्यवाद। यसै गरी आगामी दिनमा पनि यहाँको साथ सहयोग हामीलाई प्राप्त हुनेछ र विद्यालयका हरेक क्रियाकलापमा यहाँको सहयोगको हामीले अपेक्षा गरेका छौँ। र अन्त्यमा जाँदा जाँदै श्री जनप्रिय माध्यमिक विद्यालयको तर्फबाट सञ्चालित बाल बगैँचा कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रममा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, योग गुरु, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका कोषाध्यक्ष लगायत सम्पूर्णमा म हृदयदेखि नै आभार व्यक्त गर्दै भोलि यसै समयमा भेट्ने बाचासहित र यस हाम्रो कार्यक्रममा जोडिने फेसबुक लाइभमा पनि हामीलाई हेर्न आउने सम्पूर्णलाई हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दै आजको सम्पूर्ण कार्यक्रम यही समापन भयो घोषणा गर्दछु। हस्त नमस्कार।
नमस्ते।